अनि नाम चाहिँ के राख्छन् थाहा छ? लोन लिखा भनेर नाम राख्छन् तपाईँको।
लोन लिखा भनेर नाम राख्छ।
अनि
चाइनिज नाम त
पैसा तिरिरहनु भएको छ उहाँले, ब्याज तिरिरहनु भएको छ नाम।
तपाईँहरू पनि त लोनली खाएको टिकट किनिकन नाटक हेर्नुहुन्छ होला नि त, फेरि हेर्नुहुन्न? हिजो मेरो भेट भएको थियो क्या, अब कलाकार हो के बेइज्जत गर्नु होइन।
हजुर।
मनोज गजुरेलसँग भेट भयो तपाईँको?
के कुरा भयो ल बताइदिनुहोस्।
फेरि अब तपाईँहरूले भाइरल बनाउनुहुन्छ होला।
हजुर।
होइन, हामी सुट्टा हाल्छौँ धेरै।
उहाँले चाहिँ मलाई डाक्टर साहब नमस्ते भनेर भन्नुभयो। मैले दुर्गैजीको लवजमा गरिदिएँ।
ए
सरी टु से, यस्तो भन्नु नहुने, तर उहाँले त्यो बोल्नुभयो नि जो, त्यो गलत बोल्नुभयो भन्ने मलाई लागिरहेको थियो क्या। मर्न आँटिरहेको छ मान्छे, बिहा राज्यको कारणले भारी बोकिरहेछ अनि उसैलाई लोन लिखा भन्ने।
हो।
श्रीकृष्ण पहिला त मलाई कान्तिपुरले 10% मागेको
सिद्धिको त पुरै सिद्धिको नि।
10% सेयर माग्यो कान्तिपुरले है।
कान्तिपुरले सुन्नुहोस् है, श्रीकृष्ण गिरीले 20 करोड माग्यो
हजुर। 20 हजार।
अनि
गिरिराजमणि पोखरेलको सेटिङमा हो।
गिरिराजमणि पोखरेलको सेटिङमा होइन।
हजुर।
अब त्यस पछाडि यो त सेयर बाँड्दा बाँड्दै नि यो जम्मै सकिने रहेछ, अनि मसँग त केही पो नरहने रहेछ, लगानी गर्ने मान्छे त जिरो हुने रहेछ यहाँ। अनि म सङ्घर्ष गर्न गएको हो नि त।
दर्शकवृन्द, यति बेला मेडिकल कलेजको एफिलिएसन पाइसके पछाडि दुर्गा प्रसाई आफ्नो मेडिकल कलेज झापामा डाक्टर सुरेन्द्र केसीसँगै आउनुभएको छ। दर्शकवृन्द,
ल ल डाक्टर साहब पहिलोचोटि आउनुभयो है डाक्टर साहब?
नमस्कार है डाक्टर साहब।
पहिलोचोटि।
ल
यो चाहिँ डाक्टर साहब हाम्रो के हो भन्दाखेरि नि, यो 13 वर्ष अगाडि बनाएको बिल्डिङ हो यो।
हजुर।
हेर्नुहोस्, यहाँ मेरो 10 बिघा जग्गा छ। यहाँ मेडिकल कलेजको जम्मा जम्मा 22 बिघा जग्गा, 20, 21, 22 बिघा कति छ त्यो हेर्नुपर्छ। त्यो परको बिल्डिङ हेर्नुहोस् त, त्यो अब भत्काएर फ्याँक्नुपर्छ। राज्यको सम्पत्ति यसरी दुरुपयोग गरे पाएको। यसका सिसाहरू फुटेको हेर्नुहोस् त डाक्टर साहब।
यो चाहिँ सिसा के क्रान्तिकारीले हानेको कि अरू के?
क्रान्ति हावा हुन्डरी, अब यो मान्छे नबसेपछि के हुन्छ घरको हालत?
ए अनि कति वर्ष भयो यसको?
13 वर्ष हो। ल हेर्नुहोस् त मान्छे। अनि
यो बिएनसी भनेर चाहिँ के होला?
यो त बी भनेको भगवान्, सी भनेको चन्द्रमा। यो मैले सासू ससुराको नाममा इस्ट्याब्लिस गरेको क्या।
ए अँ
ए
मेरो सासू ससुरा चाहिँ सानैमा, मेरो बुढी सानै हुँदाखेरि खसेका, अनि त्यस पछाडि यो सासू ससुराको सम्झनामा स्मृतिमा मेरो चाहिँ यसलाई अन्तिममा गएर एउटा युनिभर्सिटी बनाएर ट्रस्टमा लग्ने मेरो ठुलो इच्छा हो क्या डाक्टर साहब।
अँ
त्यो हिसाब किताबले बनाएको हो यो। र यो हाम्रै सासू ससुराले नै हो यो गिरिबन्धु पनि इस्ट्याब्लिस गरेको।
अच्छा।
अहिले यो गिरिबन्धुको कुरा आएको छ नि, इस्ट्याब्लिस गरिदिएको चाहिँ उहाँहरूले नै हो।
अहिले कति समयपछि आउनुभयो तपाईँ यो मेडिकल कलेजमा?
आज त अघि बिहान पनि आएको थिएँ यहाँ काम लगाउनलाई,
ए अहिले धमाधम काम भएर आइरहनु भएको छ।
अहिले यहाँ काम भएर म यहाँ आएको छु क्या।
कहिलेदेखि आउँछन् यसमा छिर्छन् विद्यार्थी?
डाक्टर साहबलाई
अब यसपल्ट भदौको सेसनदेखि छिर्ने भनेको होइन, सबै यो भत्केर डाक्टर साहब यो सबै अहिले रिनोभेट हुँदैछ
ए ए अँ
यो सब
रिलेसन पाएपछि त तपाईँलाई राति पनि निन्द्रा नलाग्ला होइन, के काम गर्ने के काम गर्ने कसो गर्ने भनेर।
होइन, त्यस्तो त छैन होइन। अब यो यसलाई कसरी यसको स्थिति चाहिँ के भयो भने डाक्टर साहब तपाईँको 10 वर्षमा यसको सबै त सिद्धिसक्यो।
हजुर अँ अनि
अब यसको के छ भन्दाखेरि नि, एउटा जे चिजको पनि वंश हुन्छ नि, एउटा बिल्डिङको आयु भनेको 50 वर्ष हुन्छ
हजुर हो
अँ
हो क्या डाक्टर साहब? 13 वर्ष सिद्धियो क्या।
है
13 वर्षसम्म मैले अन्नेसेसरी ब्याज तिर्नु पर्यो, 13 वर्षसम्म टर्चर भयो।
हो।
13 वर्षमा नि डाक्टर साहब यहाँ जाउँ न, त्यसो यिनीहरूकै सहमतिमा बनाएको, ए बनाऊ भनेर मलाई चाहिँ नि दिएको नि डाक्टर साहब लाइसेन्स
अनि यिनीहरूकै सम्मतिमा बनाएको हो नि त यो चिज त होइन? अँ अँ अँ
होइन। यहाँ
ए अफिस त चिटी च्याट्टै है।
होइन, अफिस पहिल्यैदेखि थियो नि, अफिस यो पहिल्यैदेखि होइन, यो अफिस हो।
अँ
अब यता हजुरको चाहिँ यहाँ छ, यहाँ अब पढाउने यो क्लास, यो चाहिँ हजुरको क्लासरुम हो यो सबै।
अँ
यो
आहा ल्याब त दाइ अहिले त चिटीको भएछ।
अहिले अब अहिले सफा गर्दैछ डाक्टर साहब। यो 13 वर्षदेखि यो यत्तिकै छ। ल यी ल्याबका सामान छन् नि, ल यहाँबाट विद्यार्थी कति निस्किन्थ्यो भन्नुहोस् त?
अँ
13 वर्षमा डक्टर पो निस्किन्थ्यो त्यहाँबाट, नर्स निस्किन्थ्यो।
ओइ माइक दिनु मलाई।
र यो बेसिक साइन्स छ नि हजुरको, नेपालको इतिहासमा सबैभन्दा टप बेसिक साइन्समा पर्छ।
अँ
यतिको कसैको पनि छैन डाक्टर साहब, काहीँ कुनै पनि छैन।
त्यसै
यो टिनको टहरामा होइन नि डाक्टर साहब। यो कुरा केपी ओली, प्रचण्डहरू, शेरबहादुर देउपाहरूले पढेको भए पो बुझ्छन् त, तर एउटा प्रोफेसरले बुझ्ने कुरा हुनाले, त्यसमा पनि उहाँ पनि मेची अञ्चलमै जन्मेको हुनाले यो धरतीसँग उहाँसँग एउटा विशेष सम्बन्ध छ नि त, र यो मेडिकल कलेजसँग पनि उहाँको सम्बन्ध छ क्या एक किसिमको।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि मैले अहिलेसम्म आफ्नो डक्टरदेखि बाहेक नि आजको पिरियडमा ल्याएको प्रोफेसर डक्टर ल्याएको भनेको डाक्टर साहबलाई मात्रै है डाक्टर साहब, अरू कसैलाई पनि बोलाएको थिएन नि यहाँ।
हजुर। ए
डाक्टर साहब यसको कन्सेप्ट के थियो भन्दाखेरि त्यो चाहिँ अब माथि जान मिल्छ नि अब त।
ओहो, पुरै लेउ जमिया छ, चिप्लेर लडिएला, बिस्तारै गरौँ। कति कति महिला बस्न मिल्थ्यो दाइ यो घरमा? यसको क्षमता कति हो?
यसमा 1000 लेडिजहरूको लागि बनाएको
1000 विद्यार्थीलाई तपाईँले यो छात्रावासमा राखेर पढाउने योजना बनाउनु भएको थियो, जुन छात्रावासको भवन अब डोजर लागेर भत्किँदैछ।
योजना बनाएको थिएँ। यो भत्किँदैछ।
यस्तो देश।
यो चाहिँ के छ भन्दाखेरि यता
हजुर, हेर्नु त सबै काम भइसकेको रहेछ, पार्टिसन गर्न मात्रै बाँकी रहेछ है यत्रो बिल्डिङ। फिल्म सुटिङको लागि चाहिँ त्यस्तो एउटा घर देखाउँछन् नि, जीर्ण घर, त्यस्तै भइसकेछ यो। ल अब यहाँबाट देखाइदिनुहोस् यो अगाडिपट्टि।
अब छ नि डाक्टर साहब, यो थियो नि डाक्टर साहब हजुरको, मैले यो लेडिज होस्टेल बनाएको थिएँ क्या। अनि यसमा चाहिँ लेडिजै गार्ड, अनि यो छ तला माथि जाने, अनि यहीँभित्र स्विमिङ पुल, यहीँभित्र लङ टेनिस लेडिजहरूलाई खेल्नलाई नि बाहिर जान नपरोस् कि मान्छेको छोरीहरू एकदमै सुरक्षित भएर, जस्तो अहिले यौनजन्य हिंसामा परेका छन् नि त, बलात्कारमा परेका छन्, त्यो सबै कन्ट्रोल गरौँ भनेर चाहिँ नि यो व्यवस्थापन गरेको थिएँ क्या, भित्रै बाहिर कोही पनि आउन नपाउने क्या। अनि केटाहरूको होस्टेल चाहिँ मैले दक्षिणतिर बनाउनलाई खाडल मात्रै खने, अहिले माछा पालेको छ त्यहाँ, त्यहाँ चाहिँ अहिले माछा पालेको छैन त्यहाँ, माछा छ त्यहाँ,
ए अब त त्यहाँ पनि बनाउनु पर्यो।
लेआउट गरेर सकेको थियो। अब बनाउनु नदिएपछि के गर्ने? अब अहिले आएर के भन्छ थाहा छ, होस्टेल चाहियो भन्छ। होस्टेलको हालत यस्तो बनाइदिएको छ, मैले कहाँबाट ल्याउनु होस्टेल? तुरुन्तै बन्छ अहिलेको अहिले मन्त्र हो, जादु मन्त्रले हुन्छ हो कि होइन?
अवश्य।
अनि यस्तो देश ल हेर्नुहोस् त। अब यो के भयो त मलाई थाहा छ अर्को कुरो, ऊ त्यो माथिदेखि अब त्यहाँ माथि लान पाइँदैन, अब त्यो सबै डन्डी त 10 वर्षदेखि बिग्रियो नि त।
हजुर, बिग्रियो।
अनि यो सबै फुटाएर फ्याँकेर अब यो यहाँ माथि जोड्न मिल्दैन। अब यहाँ 5 तलाको लागि,
यो कति तले बिल्डिङ बनाउने योजना थियो? 5 तले बिल्डिङ यो?
5 तलाको लागि थियो होइन। अब यो जम्मा जम्मी के भयो भन्दाखेरि यो सबै फुटा, अब यो फ्याँक्नु पर्यो नयाँ पिल्लर।
हजुर, नयाँ पिल्लर राख्नु पर्यो त्यहाँ।
अनि यस्तो दुरुपयोग नि। अनि डाक्टर साहब चिज यस्तो भएर गइरहेछ, अनि म ब्याज बुझाएको बुझाइछु, अपराध होइन।
दुरुपयोग होइन, राष्ट्रिय अपराध हो क्या यो त। कसरी दुरुपयोग त त्यो अर्कै कुरा भयो नि।
डाक्टर साहब, यो दुर्गा प्रसाईको त हिम्मत मात्रै हो। हेर्नुहोस्, लगानी त यो नेपाली जनताको लगानी हो, ब्याङ्कको लगानी भने होइन। जनताको लगानीमाथि राज्यले यतिसम्म गर्दो रहेछ।
होइन, ब्याङ्कको लगानी जनताको लगानी भन्दा भन्दै पनि उसले त ब्याज इत्यादि मार्फतबाट असुलिहाल्दो रहेछ नि त, होइन?
असुल छ, असुल छ।
हो कि होइन?
हजुर,
दुर्गा प्रसाईसँग त जसरी पनि असुल्यो उसले।
असल्दो रहेछ नि त, नत्र भने लिलाम गरेर भए पनि त असुल्छ।
हो,
मुख्य कुरा चाहिँ नागरिकको जो सम्पत्ति हुन्छ त्यो सम्पत्तिको सुरक्षा गर्ने काम पनि त राज्यकै हो नि त।
अवश्य
मुख्य प्रश्न चाहिँ यो, त्यो हिसाबले यो राष्ट्रिय अपराध हो।
हो।
यसलाई त्यस रूपमा चित्रित गर्नुपर्छ। अदालतले मलाई यस्तो फैसला गर्यो, न्याय पाएँ भन्ने जस्तो टङ मैले उहाँको बुझेँ।
हजुर,
अदालतले चाहिँ वास्तवमा यो यस्तो स्थितिमा पारिराख्नेहरूको कसरी जिम्मेवार हुन्, उनीहरूबाट यसको असुल पर गरिनुपर्छ भनेर म भए त्यसै ठोकिदिन्थेँ।
क्षतिपूर्ति समेत।
तपाईँ भएको भए
है,
त्यसको चाहिँ अर्थ हुन्छ।
डाक्टर साहब पुनः एकपटक रिपिट गरिदिनु यो।
म भइदिएको भए अहिलेसम्म चाहिँ जो माथि अभियोजन गरियो अथवा जसलाई चाहिँ यो गर्न दिइएन उनले चाहिँ न्याय मागेर अदालतमा आएकोमा यसरी चाहिँ व्यक्तिको श्री सम्पत्ति राज्यको रेखदेख र कोषमा, ब्याङ्कको कोषमा रकम जाने गरी जसरी दोहन गरियो, यो अपराधजन्य भएको हुनाले निजलाई क्षतिपूर्ति समेत जोबाट यो कमी कमजोरी भएको हो, यदि उहाँले नपाउने हो भने दिँदै नदिने, किन दिने होइन?
हजुर, हो,
पाउने हो भने किन रोक्ने फेरि? यो त खालि हेरेस गर्ने, लुट्ने, धुत्ने, यो गाउँका जो मिटर ब्याजी भन्छन् नि यिनीहरू, यो त म भन्थेँ यो एकदम मलाई आज चाहिँ पुष्टि जस्तो लाग्यो क्या।
हजुर, हजुर,
नेपालमा मिटर ब्याजी भनेको अरू कोही होइन, नेपालका मेरो घर लिलाम भएको थियो नि त।
हजुर,
मैले 5 लाख रुपियाँ लिएको थिएँ, त्यसको बढ्दै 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 14 लाख पुग्यो र मेरो घर लिलाम भयो।
हजुर, यो रियल कुरा हो यो।
एकदम रियल कुरा। कृषि विकास ब्याङ्क बागबजारको शाखा अहिले पनि गएर तपाईँ त्यसमा चाहिँ अपडेट गर्नु सक्नुहुन्छ।
अच्छा,
लिएको जम्मा 5 लाख थियो, त्यो मेरो क्यान्सर ट्रिटमेन्ट गर्दाखेरिको हो। अब यसको उपचार खर्च बढ्दै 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 म जति खर्च बढ्यो उति मैले ऋण बढाउँदै बढाउँदै जानु पर्यो।
ए
गर्दाखेरि त त्यो कहिले तिर्न सकिनँ मैले।
हो
भरे त त्यो त 5 लाख त बढ्दै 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 त्यसको के हुँदो रहेछ भने 5 लाखको मानिलिउँ 60,000 ब्याज भयो भनेदेखि त्यसलाई 5,60,000 पार्दो रहेछ।
हो,
अनि मेरो विचारमा मिटर ब्याज भनेको चाहिँ त्यही हो।
मिटर ब्याज त्यही हो। अब तपाईँलाई म भनौँ,
ब्याजको पनि ब्याज तिर्नुभयो यहाँले?
त्यही चाहिँ मिटर ब्याज पनि त्यही हो।
अब यहाँ सुन्नु न, कुरा के भयो, के थियो भने नि डाक्टर साहब, मेरो विद्यार्थी यसको मोराटोरियम पिरियड छ नि, विद्यार्थीको चाहिँ नि फर्स्ट इन्टेक आएपछि ब्याज र सावा किस्ता सुरु हुन्छ भनेर भनेको थियो, विद्यार्थी भर्ना भएपछि भनेको थियो।
हो। अह
अब बिचमा ग्लोबल आइएमई ब्याङ्कमा रत्नराज बज्राचार्य आइसकेपछि के भयो भन्दाखेरि होइन म जान्दिनँ यहाँ त्यहाँ तपाईँ भनेर भनेपछि त्यो एग्रिमेन्ट मतलबै भएन। अनि त्यहाँबाट मैले ज्याने ताने यताउता गरेर 1 अर्ब रुपियाँ ब्याज हालेँ, सकिन्जेलसम्म हालेँ। जब अनि यता अदालतमा मुद्दा थियो, अब फैसला होला अर्को महिना, अब फैसला होला अर्को महिना भन्यो, यताउता गऱ्यो, भएको सबै प्रपर्टी बेच्दै हाल्दै गरेँ क्या डाक्टर साहब। अब नसक्ने भएपछि मैले के गरेँ भने अनि अदालतमा लगेर मुद्दा हालेँ। मुद्दा हालेपछि अदालतले, झापा जिल्ला अदालतले के गर्यो भन्दाखेरि यो चाहिँ तेरो चाहिँ नि फेसिलिटी एग्रिमेन्टमा जे एग्रिमेन्ट गरेको छ तैँले फर्स्ट स्टुडेन्ट आएपछि गर्ने भनेर भनेको छ, त्यही अनुसार गर भनेर भनेको। अहिलेसम्म पनि ब्याज क्यापिटलाइज गरेको छैन अहिले पनि।
ए
अनि उनीहरू अहिले रिस्ट्रक्चर गर्ने भनेपछि मैले आज पैसा हाल्दै, अलिकति पैसा हालेर अरू हामी रिस्ट्रक्चर गर्छौँ एफिलिएसन आएपछि। उनीहरूको उद्देश्य के हो भन्दाखेरि मान्छेलाई हेरेस्ट गर्ने, दुःख दिने, अनि त्यो कब्जा गर्ने।
अह
1 अरब त जम्मा 1 अरब 50 करोड लिएको डाक्टर साहब, 1 अरब ब्याज लग्यो, अब अझ 4 अरब पुर्याएको छ हेर्नुहोस् है। भनेपछि अनि मैले मुद्दा हालिसकेपछि अनि अस्ति मैले के भने भनेदेखि गएर सबै सिओसँग यो एफिलिएसन आइसकेपछि मैले सबैसँग मिटिङमा तपाईँहरूले लिलाम गरेको थियो भने के हुन्थ्यो भन्दाखेरि यो ओडार हुन्थ्यो, सबै डक्टरले छोडेर जान्थे, स्टाफहरूले छोडेर जान्थे, ब्याङ्कको लिलाम भनेपछि त छोडिहाल्छ नि, कसैले किन्दैन पनि होइन।
हो।
त्यसले गर्दाखेरि यो मुद्दाले के गर्यो भन्दाखेरि अहिले हाम्रो लिलाम हुनबाट जोगियो भनेको। एउटा आमाले आफ्नो बच्चा जोगाउन नि भोकै पनि बस्छ, आमा घाइते पनि हुन्छ, सबै कुरा गर्छ,
यदि ब्याङ्कले लिलामीको प्रक्रिया अगाडि बढाएको भए त तपाईँले नै डोजर हानिसक्नुहुन्थ्यो नि यो बिल्डिङमा।
हानिसक्ने नि। तर अब ल्याब एप्लिकेसन आयो, अब तपाईँ हामी सबैजना मिलौँ होइन, यसलाई थप्ने थपौँ, अघि बढौँ, यसले तिर्छ नि त, एक दिन त तिर्छ नि त।
हो हो, तिर्छ अवश्य।
र यसलाई बरु युनिभर्सिटी बनाउनेतिर लागौँ, सोचौँ मेची अञ्चलमा एउटा युनिभर्सिटीको आवश्यकता छ, युनिभर्सिटी बनाउँ, त्यो कन्सेप्टमा जानु पऱ्यो नि, हो कि होइन डाक्टर साहब?
सही हो, सही हो।
त्यो भनेर अनि म आएको होइन। अब यस्तो छ है डाक्टर साहब नेपालको स्थिति।
दुर्गा प्रसाईलाई तपाईँको 100% साथ सहयोग समर्थन छ होइन डाक्टर साहब?
होइन, हाम्रो भनाइ चाहिँ के भने साथ सहयोग समर्थन भन्दा पनि फेरि प्रायोजना गरेछ, सुरेन्द्र केसीलाई त्यहाँ लगेर प्रयोग गरेछ, दुर्गा प्रसाई त बाटो रहेछ भन्दैलान् मान्छेले, किनभने तपाईँहरू पनि त भयङ्कर भाइरल थ्योरीमा विश्वास गर्नुहुन्छ, त्यतातिर नजाउँ।
अह अह
मुख्य कुरा के भने जुन राज्यले सबै लगानीलाई चाहिँ संरक्षण गरेर लगानीकर्ता उद्यमी व्यक्तिहरूलाई प्रवर्धन गर्दै साथ सहयोग दिएर अगाडि बढाउनु पर्नेमा दुर्गा प्रसाईको केसमा त्यसो नगरेको पाइयो, त्यो गर्न पाइँदैन। त्यसलाई म भत्सर्ना गर्न चाहन्छु र दुर्गा प्रसाईप्रति आफ्नो सहानुभूति चाहिँ म जाहेर गर्न चाहन्छु।
हजुर। अब अन्तमा यदि यो मेडिकल कलेजले कुनै भूमिकामा डाक्टर सुरेन्द्र केसीलाई खोज्यो भने तपाईँ त्यो जिम्मेवारी निर्वाह गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
मेरो मुख्य चाहिँ त्यो हो। किन सक्दिनँ म जिम्मेवारी? मैले राज्यलाई पनि भन्ने गरेको छु, जिम्मेवारीको कुरा मात्रै गर्ने, जिम्मेवारी कहिले वहन नगर्ने भन्छन्।
हो
म लायकको कुनै पनि जिम्मेवारी आयो भने म त्यो जिम्मेवारी लिन हरदम तत्पर हुन्छु।
ल होइन, उहाँ भनेको डक्टर हो, प्रोफेसर हो, उहाँले बोल्दा पनि नि ठुलो सपोर्ट हुन्छ, उहाँले पैसै दिनु पर्दैन नि त।
छ त्यस्तो उहाँको लागि कुनै जिम्मेवारी छ? हो, परेन।
सहयोग भनेको मान्छेले पैसा मात्रै सम्झिन्छ, त्यो होइन क्या।
कहाँ हो त?
उहाँले आएर उभिदिनु पनि ठुलो सहयोग हो क्या आजको कन्डिसनमा।
हो।
त्यो कुरालाई चाहिँ हामीले लिनुपर्छ। र उहाँलाई मैले त्यो फेरि प्रयोग गर्न ल्याएको होइन क्या, उहाँको पनि दायित्व, किनभने उहाँ मेची अञ्चलमा जन्मिनु भएको हो नि त। उहाँको जन्मिँदाको साथी नि यही अञ्चलमा गाडिएको छ क्या, छ कि छैन एउटा
हो।
हो नि त,
साथी त? एउटा सुरेन्द्र केसी डाक्टर साहब उहाँ हो, एउटा सुरेन्द्र केसीलाई त त्यहाँ गाडेको छ नि ताप्लेजुङमा, त्यही अञ्चल न हो होइन डाक्टर साहब?
त्यही हो, त्यही हो।
त्यही मायाले पनि तानेको हो क्या उहाँलाई। मैले भनेपछि ल म आउँछु भनेर भन्नुभयो, ल आउनुहोस् हौ डाक्टर साहब भनेर भने।
हजुर,
यहाँ कुनै यहाँ लिने दिनेको कुरो होइन नि, सत्य बोल्ने कुरो छ।
होइन।
डाक्टर साहबले डाक्टर सत्य बोल्नुहुन्छ
सत्य बोलियो
हजुर, हस् हस्, thank you. हस्।
भनेदेखि 500 स्टुडेन्ट पढाउँदा हुन्छ त भारतको विद्यार्थी ल्याएर 300 विद्यार्थी पढाउनु नि त करोड करोड आइसिदिन्छ त, हस्पिटल फ्री गरिदिइहाल्छ नि, सरकारले पैसा पनि दिनु पर्दैन।
हुन्छ, हुन्छ,
त्यो कन्सेप्ट छ। जस्तो हामीले के भनेको भने यहाँ यो 150को क्लासरुम बनाएको हो क्या डाक्टर साहब, त 2 सेसन गरेर हामीलाई 150 300 विद्यार्थी पढाउन देऊ, 200 हामी भारतीय विद्यार्थी ल्याएर पढाउँछौँ, 100 विद्यार्थी नेपाली पढाउँछौँ।
100 विद्यार्थी नेपाली पढाउँदाखेरि हामीले 300 विद्यार्थी पढाउँदा 30 जना त फ्री पढायौँ।
पढाएँ,
भनेपछि 20वटा मेडिकलबाट 20 त्यहाँ, मेडिकल कलेजबाट 20 त्यहाँ 60, 600 जना विद्यार्थी फ्री पढे।
पढेँ।
यता तपाईँको हामी हस्पिटललाई छ नि वीर हस्पिटलभन्दा पनि सस्तो बनाइदिन्छौँ
अनि अनि
होइन।
केयुबाट एफिलिएसन ल्याउनुको कारण के हो दाइ?
केयुबाट पहिल्यै एप्लाई केयुमा गरेको थियो कि, त्यही भएर हो। केयुबाट केयु टियु त्यो जेबाट गरे पनि हामीलाई त एउटै कुरो हो होइन। तर केयुबाट चाहिँ लिनुको कारण के हो भने पहिल्यै एप्लाई गरेको थियो केयुमा।
केयु पनि इज्जत उकासिनु भयो तपाईँले गर्दा होइन?
केयुको अहिलेसम्मको उसमा चाहिँ अब यतिको मेडिकल कलेज अहिले पनि छैन हो, भइराखेका मेडिकल कलेज पनि।
अनि
यहाँ हेर्नु न सबै भत्किसक्यो नि हो डाक्टर साहब, सबै अब पानीले दुलो परिसक्यो यहाँ, के भन्ने अब यहाँ त्यस्तो छ।
सिलवाल त दुले खस्छ जस्तो छ हौ दाइ। यो सिलवालको
अब सबै बनाउँछन्।
नतिका भाइ सबभन्दा 2-4 वर्ष अघिदेखि हो भाइ।
कस्तो देश है।
नेपालको शैक्षिक क्षेत्र चाहिँ डामाडोल बनायो होइन?
अब त कलेजहरू सबै बन्द हुन थाल्यो।
जस्तो हाम्रो डाक्टर साहब पनि टियुको भिसी बन्नुहुन्छ होला भन्ने एक्सपेक्टेसन चाहिँ आम जनमानसको थियो। डाक्टर साहबलाई चाहिँ
कहाँ बनाउँछ र भिसी? पोको लिएर जानेलाई पो बनाउँछ। अनि डाक्टर साहब
नियुक्तिको नेपालमा चारवटा आधार छ, नाता, पैसा, व्यभिचार, बाह्य। यो अरू अरू आधारले नेपालमा कुनै नियुक्ति पाइँदैन।
प्रत्यक्ष आएको त ल हेर।
हरिओम।
भगवान
हेर त मोबाइल भगवान् ल त्यो न यता निन्द्रै आउँदैन, हेर्नु चाहिँ त
दुवैजना उस्तै है।
कति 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 खुसी
कति
विद्यार्थी पढ्न आइसकेपछि तपाईँको पनि जग्गा भाउ बढ्ने भयो, खुब खुसी हुनुभयो होला।
डाक्टर साहब हजुरले
हाम्रो भाग्यमा
8-10 करोड कमाउन सकेको भए भिसी बन्नुहुन्थ्यो होला
होइन। अब दुईटा कुरो हो, भिसी हुनलाई नि कि पोको पुर्याउनु पर्यो कि अर्को चिज पुर्याउनु पर्यो।
एउटा पोको तपाईँले व्यवस्था गरिदिनु पर्यो कि डाक्टर साहबको तर्फबाट बुझाउनु।
एउटा पोको कि दुईटा पोका बुझाउनु पर्छ दाइ?
होइन डाक्टर,
एउटा पोको भने केटै होला कि दुईटा पोका भने
त्यो भाषा भन्नु, मैले त्यही भने नाता, पैसा, व्यभिचार, बाह्य।
अब उहाँ प्रोफेसर हो, आफ्नो तरिकाले भन्नु, मेरो अब प्रोफेसर होइन।
अब के चढ्ने?
चढौँ। नेपालको इतिहासमा सबैभन्दा टप बेसिक साइन्समा पर्छ, यतिको कसैको पनि छैन डाक्टर साहब, कहीँ कुनै पनि छैन। यो टिनको टहरामा होइन नि डाक्टर साहब, उनीहरूलाई सुरुवात यहाँबाट हुन्छ डाक्टर साहब। अरूको हामीले क ख सिके जस्तो यहाँबाट सुरु हुन्छ पढ्नलाई। अनि यहाँ चाहिँ यस्तो हुन्छ
दाइ, यो के चाहिँ हो त? यो त
यो सबै
यो त मृगौला हो।
यो सबै यो मान्छेहरूका चाहिँ।
ए यहाँ त बच्चा छ त दाइ। ए
यो चाहिँ अब मान्छेको के हुन्छ भनेदेखि नि, यो पहिलो स्टेज हो,
ए पहिलो स्टेज,
यो सेकेन्ड, यो थर्ड, यो फोर्थ। 4 महिनामा यस्तो हुन्छ बच्चो, 5 महिनामा यो हुन्छ, छैटौँ महिनामा यसमा पुग्छ, सातौँ महिनामा यसमा पुग्यो, आठौँ महिनामा यस्तो पुग्यो, नौ महिनामा यस्तो पुग्यो, 10 महिनामा यस्तो भएर निस्किन्छ।
कति महिना छुट्टिने रहेछ यहाँ?
छोरो होइन, यो त छुटिने भनेको त तपाईँको चाहिँ यहाँबाट छुटिन्छ, यसबाट छुटिन्छ।
तेस्रो महिनामा छुटिने रहेछ।
तेस्रो महिनादेखि छोराछोरी भनेर छुटिन्छ। कुरा बुझ्यो हो? त्यसले गर्दाखेरि अब यो चाहिँ डाक्टर साहब के छ भन्दाखेरि
यो चाहिँ सब राख्ने ठाउँ, त्यो चाहिँ हामीले धेरै पटक हेरिसकेका छौँ यो मेडिकल कलेजको भद्रगोल स्थिति। यसपटक भने अब मेडिकल कलेजले लाइसेन्स पाइसके पछाडि हामी फेरि एकपटक अहिलेको लेटेस्ट स्थिति तपाईँलाई देखाउँदैछौँ। सब राख्ने ठाउँ होइन दाइ?
सब राख्ने ठाउँ। मान्छेको बडी, अब को कोलाई त बडी दिन मन लाग्छ नि त होइन? केपी ओलीहरूले दिएदेखि हुन्थ्यो भनेर भन्दै पढ्थ्यो नि त विद्यार्थी।
के गर्नुहुन्छ केपी ओलीले आफ्नो सब दिए भने?
केपी ओली, प्रचण्डहरू, शेरबहादुरहरूले चाहिँ होइन, रवि लामिछानेहरूको चाहिँ सब आयो भने भ्रष्टाचारीहरूको यस्तो हुन्छ भनेर चिरेर पढ्न पाउँथे नि स्टुडेन्टहरूले, होइन डाक्टर?
त्यसो त फोटै टाँस्दै भइहाल्यो।
के हो गुरु डाक्टर?
यो पनि एउटा कोण हो।
कोण हो नि त।
डाक्टर साहबलाई साक्षी राखेर यो चिज त आज पुष्टि गर्दै हुनुहुन्छ होइन दाइ?
यो त कति पीडा भएको छ मलाई थाहा छ डाक्टर साहब।
त्यो म बुझ्छु, त्यो त हो।
उहाँ चाहिँ हाम्रो यहाँ हेर्ने हुनुहुन्छ उहाँ होइन।
हामी खुब हेर्थ्यौँ मोबाइलमा,
आज आइयो।
अनि यो यी चिजले चाहिँ तपाईँको यहाँ लास काट्ने मेसिन हो नि।
ओहो, लासै काट्ने त यसले?
यसैले काट्छ लास।
यो त के अरे काठ चिर्ने मेसिन जस्तो छ।
मेसिनै जस्तो हुँदो रहेछ यो काठ चेक्ने मेसिन। ल अब यता जाउँ साथी हो, यहाँ यस्तो छ, कुरो खतरा छ। डाक्टर साहबले बुझ्नुभयो नि कुरो? त्यसै दुर्गा प्रसाई बौलाउँदो रहेछ, बौलाउने वातावरण बनाएको हो नि, विद्रोह त्यसै गरेको हो त। नै म खुरु खुरु मलाई विद्यार्थी पढाउन दिएको थियो भने म विद्यार्थी पढाउँथेँ होइन।
अनि
यो 13 वर्षको लडाइँ र अहिलेको उपलब्धिलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, अहिलेको उपलब्धिलाई त तपाईँको मलाई अब जति हुनु त मेरो हालत भइहाल्यो, यहाँभन्दा हुने ठाउँ छैन।
हजुर।
मलाई तपाईँले बुझ्नु न, मेरो मेडिकल कलेजमा सुरुमा मेरो ऋण भनेको 150 करोड थियो।
हजुर, अहिले कति पुग्यो?
सुरुमा मैले लिएको नि जम्मा डाक्टर साहब 150 करोड हो। त्यो 150 करोडको मैले 100 करोड रुपियाँ ब्याज बुझाएँ,
ल
हजुर, ब्याज कति बुझाउनु भयो?
ब्याज बुझाएँ, 100 करोड ब्याज बुझाएँ, ब्याज बुझाएँ।
100 करोड ब्याज।
अब अहिले मलाई फेरि 250 करोड रुपियाँ ब्याजै मात्रै थपियो।
ए, लाइसेन्स आउने बित्तिकै 250 करोड थपियो।
होइन, लाइसेन्स होइन, त्यो जम्मा 13 वर्षमा थपियो।
हजुर,
धनु न, मैले 10 वर्ष अगाडि यो मैले विद्यार्थी पढाउन पाएको थियो भने यतिखेर म अऋणी हुन्थेँ, मलाई ऋण हुँदैन थियो।
हजुर, ऋणै हुँदैन थियो।
अहिले तपाईँ आउनुभन्दा, यहाँ तपाईँसँग आउनुभन्दा 5 मिनट अगाडि आज पनि मैले ब्याङ्कको ब्याज 4 करोड रुपियाँ जम्मा गरेको, बिएनसीको आज मात्रै यहाँ ब्याङ्कको ब्याज जम्मा गराएँ भनेर म त्यहाँ एकाउन्टलाई भनेर यता आएको।
आज मात्रै
हेर्नुहोस्, भनेपछि मैले ब्याज तिरेको तिरेछु, सामानहरू बिग्रेर गइसक्यो। ल हेर्नुहोस् त, यो सामानहरू त सबै काम नलाग्ने, एउटा सामानको यसको आयो भनेको 10 वर्ष हुन्छ, यसको त गइसक्यो,
यो सामान फेरि किन्नुपर्छ अर्को। अब
ल
गयो,
अब यिनीहरू चल्दैन कुनै पनि। अनि मैले किन्नु पऱ्यो कि परेन?
पर्यो पर्यो। डाक्टर साहब, राज्यले त व्यवसायलाई त मार्ने काम गरिरहेको छ है डाक्टर साहब?
होइन, अब त्यो त प्रष्टै छ, तर अब यहाँको राज्य व्यवस्थालाई चाहिँ राज्य व्यवस्था भन्दा पनि बिचौलियाहरूको स्वार्थ व्यवस्थापन गर्ने संयन्त्रको रूपमा मैले बुझेको छु होइन।
बिचौलियाको स्वार्थ व्यवस्थापन गर्ने समूह भने राज्य हो, संयन्त्र।
संयन्त्र, त्यस्तो संयन्त्रको रूपमा रह्यो। राज्य भनेको यसरी चाहिँ कुनै पनि किसिमको सम्पत्तिलाई बिग्रिन भत्किन नदिने, त्यसमा अभिभावकत्व ग्रहण गर्दै त्यसलाई कसरी चाहिँ परिणामदायी बनाउन सकिन्छ, उपलब्धिमूलक बनाउन सकिन्छ भन्ने सहजकर्ता गर्ने संस्थालाई चाहिँ आधुनिक भाषामा स्टेट भन्छन्।
हजुर हजुर
तर यहाँ चाहिँ जसरी पनि चुनाव जित्ने अनि चुनाव जितेर पदहरू पड्काउने र आफ्नो उल्लु साध्नेलाई राज्य भनियो। त्यसपछि जो जो आफ्नोमा महत्त्वमा आए तिनीहरूले यसरी ब्याज तिर्नु परेन, उल्टो ब्याज पनि मिना गर्ने वातावरण बनाइयो।
हजुर।
जो जो आफ्नो महत्त्वमा आएन उनीहरूलाई यसरी समाप्त गरियो। यो बिचौलियाले मात्रै गर्छ, राज्यले गर्दैन। हाम्रो देशमा त्यही भयो।
अब दुर्गा प्रसाई त एकजना हिम्मतिला व्यक्ति रहेछन् जो राज्यसँग लड्ने हिम्मत राखे, उनले सङ्घर्ष गरे 13 वर्ष र 13 वर्ष पछाडि लाइसेन्स पाए। अन्यथा यदि सोझा निमुखा व्यवसायी रहेछन् भने त मर्नुपर्ने अवस्था रहेछ नि नेपालमा।
अब पुण्यप्रसाद आचार्य होइन त, उनले त आत्मदाह नै गरे नि त, प्रेम
प्रेमाचार्य।
प्रेम आचार्य हो
आचार्य। अब अरू पनि आत्मदाहको बाटामा छन् भनेर बिर्ता मोडकै कैयौँ उद्यमीहरूलाई उहाँले नै पनि उद्धरणमा ल्याउने गर्नुभएको छ होइन।
हो हो
अरू कैयौँ हिजो चाहिँ म यो बालुवाटारसँग जोडिएका 175 जना निमुखा कर्मचारीहरू त्यहाँको नीतिगत लगायत यावत भ्रष्टाचार गरे उपल्लो तहका मान्छे, प्रधानमन्त्री, मुख्य सचिव इत्यादिले।
हजुर
अब कोपमा परे सहसचिवभन्दा तल्लो तहका मानिसहरू, राजनीतिक कर्मी जति पनि थिए, विजय गच्छदार भने पनि अरू अरू भने पनि उनीहरूले उन्मुक्ति पाए। बाबुरामको नाम पनि आएन, माधव कुमार नेपालको नाम पनि आएन, लीलामणि पौडेलको नाम पनि आएन।
हजुर
र ती कर्मचारीहरूको समूहले पनि मसँग हिजोको भेटघाट गरेको थियो। तीमध्ये दुई तिनजनाले उनीहरूले आत्महत्या गरिसके। सिबिआईको लखेटाइमा परेर कति चाहिँ लुकेर हिँड्छन्, वर्षौँ बितिसक्यो।
हो
बालुवाटारको कुरा पनि हामी लामो समयदेखि सुनिरहेछौँ। अब अहिले त्यसको नतिजा चाहिँ त्यस रूपमा आएको हामी देखि नै रहेछौँ।
अब बालुवाटारकै कुरा गर्दाखेरि मारवाडीहरूले किनेको कुनै मारवाडीलाई पक्रियो, तर कर्मचारीले पक्राउ खायो।
हो
जस्तो डाफर घोषणा भयो नि, डाफर काण्डको कृष्ण सिटौलाहरू परे,
डार्फर काण्ड। हजुर
अनि
तर पूर्व आइजिबीहरू परे, पूर्व डिएसपी एसपीहरू परे। कुरो बुझ्नु भएन? आज जेलमा त पूर्व आइजिबीहरू परे नि त, जो बाध्यतामा थिए आदेश मान्नु पर्थ्यो।
हो
सुडान काण्डमा सुडान
सुडान काण्डमा, त्यही त डार्फर घोटाला सुडान काण्डमा होइन, भनेपछि कृष्ण सिटौला पढ्नुपर्ने हो कि नि डाक्टर साहब?
हो।
थुनिनु पर्ने त कृष्ण सिटौला हो नि, किन पुलिसको आइजिबी थुनियो? निर्णय गर्ने त कृष्ण सिटौला थियो नि त्यतिखेर गृहमन्त्री।
हो
त्यसमा त्यतिखेर के रहेछ परराष्ट्र मन्त्री केपी ओली, केपी ओलीले 12 करोड खाएको रहेछ, 12 करोड केपी ओलीले खाएको, कृष्ण सिटौलाले 8 करोड, अनि आर्जु देउपाले छ नि, ए गिरिजाप्रसाद कोइराला, त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थियो, सुजाता कोइरालाले खाएको रहेछ 18 करोड।
12 करोड। हजुर
त्यो बिचौलियाको सुद्धा सुजाता कोइरालाले खाएको रहेछ पैसा। अनि मुख्य सचिव के थियो नि त्यतिखेर मैनाली,
मैनाली
उमेश मैनाली
उमेश मैनालीले 4 करोड खाएको रहेछ।
उमेश त मुख्य त भएको छैन, गृह सचिव हो, गृह सचिव हो।
होइन, ऊ गृह सचिव भएको बेलामा, गृह सचिव उमेश मैनालीले 4 करोड खाएको। आज उमेश मैनाली यिनीहरू परे? परेनन्। तर परेको भन्दाखेरि पुलिसहरू परे,
उल्टो लोकसेवाको प्रमुख भयो उमेश त।
ऊ लोकसेवाको प्रमुख भए। अनि यो देश यस्तो हो नि त।
डाक्टर साहब, अब मेडिकल व्यवसाय सञ्चालन गर्नलाई मेडिकल माफिया भनेर एउटा ट्याग, रेडिमेड ट्याग भिराइएको छ। त्यसको फेस दुर्गा प्रसाईले निकै लामो समय गर्नु पर्यो जनतामाझ म व्यवसायी मात्रै हो, माफिया होइन भन्नको लागि। अब मेडिकल कलेजको लाइसेन्स आइसके पछाडि फेरि त्यो ट्याग लाग्न सक्छ, दोहोरिन सक्छ, किनकि मेडिकल व्यवसाय गर्नेहरूले राज्यले तोकेभन्दा बढी शुल्क लिन्छन्, मनपरी गर्छन्। 45 लाख भनेको छ, 60-75 लाखसम्म लिन्छन् भनेर भन्ने छ। उहाँलाई सुझाव के तपाईँको त्यस्तो विषयमा नफस्नको लागि र राम्रोसँग यो अहिलेको इमेजलाई जोगाउनको लागि सुझाव दिनुहोस् त डाक्टर साहब।
होइन, त्यो त अब पहिला राज्यले नियम बनाउने हो होइन, अनि नियम बनाए अनुसार भएको छ कि छैन भनेर अनुगमन गर्ने हो नि त, राज्यले गर्ने काम हो नि त त्यो।
हजुर
जस्तो सहकारीको सन्दर्भमा मैले भन्ने गरेको छु क्या, अरबौँ अरब चाहिँ मान्छेको निजीमा गयो भनेको छ होइन, अथवा त्यहाँका ओनरहरूको हातमा गयो, सञ्चालकहरूको हातमा गयो भन्ने छ।
हजुर हो
अब हामी ब्याङ्कमा गएर अहिले 100 रुपियाँको चेक लिउँ त अलिकति तपाईँको सही मिलेन भने यो मिलेन भनिदिन्छ, फिर्ता गरिदिन्छ।
हो, फिर्ता गरिदिन्छ,
अनि 1 अरबको चाहिँ त्यस्तो नहुनु पर्ने अवस्था कसरी आयो त त्यहाँ? भनेपछि यो योजनाबद्ध राज्य उदासीन भयो भने मात्रै यस्तो कुरा हो, नत्र उहाँले म आफू यो गर्छु यो गर्छु, यति फिस लिन्छु यति गर्छु भन्न पाउनुहुन्छ र? पाउँदै पाउनुहुन्न नि।
पाउनु
त्यो गर्नुभएको भए किन गरेको भनेर त समयमा पो, जस्तो यही पहिला एलओआई के दियो, Letter of intent दियो नि त, दियो, दिइसकेपछि उहाँले चाहिँ थाल्नुभयो,
यसलाई letter of intent.
हो
कति लगानी भइसक्यो
अहिले मेरो त लगानी त्यतिखेर त कति भएको थियो र 150 करोड त भएको थियो यसमा।
भएको थियो,
अब अहिले बढेर यो मेडिकल कलेजको मात्रै 1 अरब रुपियाँ तिरेर पनि 4 अरब भयो। मेरो त टोटल लगानी त अहिलेसम्म थप्दा थप्दा त 13 अरब पुगिसक्यो।
13 अरब
हो, जबकि यसको उत्पादन सुरु नै भएको छैन, यसको जिम्मेवारी कसको त अनि?
भएको छैन।
अनि खालि चाहिँ लगानीकर्तालाई उद्यमीहरूलाई मात्रै सेपेर पनि हुँदैन। अघि मैले भने राज्य संरचना नै आपराधिक मनोवृत्तिबाट चाहिँ
अब माथि क्लासरुममा
एउटा घटना मलाई एउटा समूहले बतायो क्या। त्यो समूहले के बतायो भने शेरबहादुर देउपा प्रधानमन्त्री भएका बेला कोरियनहरूको एउटा टिम चाहिँ लगानी गर्न भनेर यहाँ आएको रहेछ, सिमेन्टको यस्तै के को लगानीमा।
नेपालमा।
अनि ती बिचौलियाहरूले के के गरेर शेरबहादुर भएका ठाउँमा पुर्याए। शेरबहादुर भएका ठाउँमा पुर्याइसकेपछि हामीलाई कति आउँछ त भने अरे पहिलो प्रश्न।
ए
let's move भने ती कोरियन टिमले किटिक्क चिमटे, उनीहरू जुरुको उठेर बाहिर र तिमीहरूको देशमा केही पनि हुँदैन भने अरे उनीहरूले।
हिँडे।
त यो त राज्य हाम्रो कस्तो छ भनेदेखि गलत काम गर्नको लागि उक्साउँछ क्या। जस्तो उहाँले भन्नुभयो नि कति लगानीमा कति ब्याज तिर्ने भन्नुभयो,
यो
150 करोड लगानी भयो, 400 करोड ब्याज तिरियो, जम्मा 400
अनि
ल ल हेर्नुहोस्।
करोड ब्याज भयो।
150 करोडको 400 करोड हेर्नुहोस् त, लज्जास्पद
अनि यो लिने यो त बिच उहिले हाम्रो चाहिँ यो मिटर ब्याज गाउँका कुनै के शोषक सामान्ती भन्थे नि,
हो
सयकडा 5 होला।
त्यस्तो पनि त्यसलाई पनि राज्यले गर्ने काम हो त त्यो हो।
होइन?
यो काम दुर्भाग्य यो देशको राज्यले गर्यो को मतलब के हो भने यो देशको राज्य चाहिँ राज्यको चरित्र ग्रहण गरिरहेको छैन।
हो।
एक खालका बिना लगानीका हाम्रो गोविन्द केसी भन्छन् नि मफियाहरू, यो बिना लगानीका मफियाहरू चाहिँ राज्य भइदियो हाम्रो देशमा।
अब यहाँसँग
लु जाउँ माथि।
कहाँ त्यस्तो हुन्छ?
आज धेरै कुरा गर्नु छ, यही ठाउँमा एउटा कुरा बताइदिनुहोस्।
ल
दुर्गा प्रसाईलाई मेडिकल कलेजको लाइसेन्स शेरबहादुरले दिनुपर्थ्यो, प्रचण्डले दिनुपर्थ्यो, केपी ओलीले दिनुपर्थ्यो, उनीहरूले दिएनन् र अदालतसम्म जानु पर्यो। किन आयो यो स्थिति?
अब यो होइन, यो त अब सपाट भाषामा भन्दाखेरि उहाँले चाहिँ स्वार्थ सेयर गर्नु भएन होला, त्यसपछि यस्तो भयो होला भन्ने जस्तो लाग्छ मलाई।
स्वार्थ के हो यो भित्रको स्वार्थ?
जुन अहिले शेरबहादुरको कुरा गरेँ नि मैले, त्यो त्यसै ठट्टा मैले भनेको थिएन।
हजुर।
अब उहाँ गए, उहाँ गएपछि मलाई कति आउँछ त भने यहाँ पनि त्यही कुरा भयो होला। उहाँ अब स्वाभिमानी मान्छे बा अस्वीकार गर्नुभयो बा भन्न गाह्रो भयो। अब केपी ओली हजुर
आज भन्नुहुन्छ उहाँले, भनिदिनुहोस् के हो, मागेको थियो कि थिएनन् यिनीहरूले तपाईँसँग, भनिदिनुहोस्।
होइन, यसमा यस्तो छ, यस्तै छ। श्रीकृष्ण पहिला त मलाई कान्तिपुरले 10% मागेको,
सिद्धिको त पुरै सिद्धिगोले
10% सेयर माग्यो कान्तिपुरले है।
कान्तिपुरले सुन्नुहोस् है, श्रीकृष्ण गिरीले 20 करोड माग्यो
हजुर 20 हजार।
अहिले गिरिराजमणि पोखरेलको सेटिङमा हो।
गिरिराजमणि पोखरेलको सेटिङमा, होइन।
हजुर।
अब त्यस पछाडि यो त सेयर बाँड्दा बाँड्दै नि त्यो जम्मै सकिने रहेछ, अनि मसँग त केही पो नरहने रहेछ, लगानी गर्ने मान्छे त जिरो हुने रहेछ यहाँ। अनि म सङ्घर्ष गर्न गएको हो नि त। कान्तिपुरको त अतुल मिश्र नै यहीँ आएको थियो नि, सबै आएर घुमेर गएको नि त।
ए ए ए यति भनिसके पछाडि डाक्टर गोविन्द केसीले लगाएको गम्भीर आरोप भनेको सर्वोच्चका न्यायाधीशहरू बिके, दुर्गा प्रसाईले किनेर प्रभावमा पारेर यो फैसला गराए, यो फैसला उल्टिनुपर्छ भनेर उनी भन्दैछन्।
स्वास्थ्य सम्बन्धी हेर्ने अतुल मिश्रलाई नै पठाएको थिएँ।
सर्वोच्च अदालतमा चाहिँ तपाईँले लगानी गर्नुभयो गर्नु भएन?
मैले सर्वोच्च अदालतमा किन लगानी गर्ने? मैले एक रुपियाँ पैसा लगानी गरेको छैन। तपाईँले एउटा कुरो बुझ्नु न, तपाईँ सिम्पल कुरो बुझ्नुहोस् ल। तपाईँलाई लेटर अफ इन्टेन्ट दियो एउटा चाहिँ मेडिकल कलेज बनाउनलाई भनेर, तपाईँले त्यो लेटर अफ इन्टेन्ट लाइसेन्स हो नि त राज्यले दिएको, राज्यले त्यो माथि त ब्याक हुन पाउँदैन नि त, राज्यले भरोसा दिलाएर दिएको चिज हो नि त। त्यो राखेर तपाईँले आफ्नो झिटीगुन्डी राखेर सबै राखेर तपाईँले लोन लिनुभयो, सबै लोन ल्याएर यसरी बनाउनु भयो, बनाएर सबै इन्फ्रास्ट्रक्चर तयार गरिसकेर तपाईँलाई विद्यार्थी पढाउन दिएन भनेदेखि नि त्यो तपाईँ नै न्यायाधीश हुँदाखेरि के भन्नुहुन्छ तपाईँले? यो त अन्याय गरेको भन्ने भन्नुहुन्छ कि हुँदैन?
होइन, एक तहका मानिसहरूले अहिले पनि टिका टिप्पणी गर्छन् कि ठ्याक्कै सर्वोच्च अदालतले 15 दिनभित्र लाइसेन्स दिनु भनेर लेख्नु भनेको सामान्य कुरा होइन, यस्तो गर्दैन थियो, दुर्गा प्रसाईबाट प्रभावित भयो भनेर आशंका गर्छन्।
प्रभावित भनेको होइन यो चाहिँ, किनभनेदेखि तपाईँले के बुझ्नुहोस् भने पहिला एकपल्ट शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदाखेरि जसरी भएको थियो, यसमा पनि राजनीतिक दलले खेलबाड गर्छ भनेर र यो मेडिकल कलेज अझै को भाजनमा पर्छ, अप्ठ्यारो ठाउँमा पर्छ भनेर यो चाहिँ अलिकति कडा आदेश गरेको श्रीमानहरूले, न्यायाधीशहरूले यो कडा आदेश गरेको, उहाँहरूलाई धन्यवाद छ।
हजुर,
म चाहिँ त्यो भन्छु।
ल,
डाक्टर साहबको प्रतिक्रिया के छ यसमा?
मेरो प्रतिक्रिया के छ भने यसले चाहिँ यो सम्मति पाउँछ होला भन्ने मलाई लागेकै थिएन,
लागेकै थिएन। ओहो,
पटक्कै लागेको थिएन मलाई। छक्क लाग्यो कि यो निर्णय कसरी भयो। अझै मलाई भनिदिउँ मेरो कुरा, यो एक्सनमा जान पनि धेरै चुनौती बेहोर्नुपर्छ होला भन्ने जस्तो लाग्छ मलाई त।
भनिदिनु न। अब त आइसक्यो डाक्टर साहब, लाइसेन्स आइसक्यो।
होइन, भन्न सकिँदैन। अझै सुत्केरी बच्चा, अघि बच्चा कसरी ठुलो हुन्छ भन्नुभयो नि, त्यो जन्मेर बाहिर आएर एउटा त हिजो मैले के सुनिरहेको थिएँ, साइन्स यति अगाडि पढेको छ कि एउटा बच्चालाई त बाहिर निकालेर पनि फेरि भित्र पाठेघरमा उल्लियो अरे, यस्तो स्थिति आइसकेको छ। त्यस कारण बच्चा एकचोटि बाहिर आयो भन्दैमा त्यो बच्चा दुरुस्त भयो पनि भन्न सकिँदैन, यति साह्रो जटिल स्थिति।
होइन, त्यहाँ फैसला लेखेको छ नि, फैसला ल्याउ त सुनाउ त। विवेचना, फैसलाको विवेचना यति राम्ररी गरेको छ नि, स्टेटले त्यो गर्नै पाउँदैन, स्टेटले त्यो गर्नै पाउँदैन
हो, यस, त्यो हो नि त। जुन गर्यो
होइन? होइन, त्यहाँ यता पर्मिस प्रिन्ट परेन, तिमीले आएर पढेर सुनाइदेऊ नि, तिमीले मेरो आँखाले देख्दै सारांश सुनाइदेऊ नि तिमीले पढेर।
त्यसको सार त पाइदिएको भइगयो नि त, के छ भने।
होइन, त्यो सारांश त तपाईँले सुनिसक्नुभयो, हामीलाई सर्वोच्च परिसरभित्रै पढेर सुनाउनु भएको थियो तपाईँले, होइन?
राज्यले के सर्वोच्च अदालतको विवेचनामा के छ भने तिमीले लेटर अफ इन्टेन्ट देऊ, राज्यले एउटा नागरिकलाई आश्वस्त बनायो र तिमीले त्यो 68 सालको कागज अनुसार तिमीले दिएको म्यान्डेट अनुसार उसले लगानी गर्यो र अहिले आएर तिमीले पुरानो कानुन गोविन्द केसी देखाएर तिमी पन्सिन पाउँदैनौ, तिमीले पन्सिनै पाउँदैनौ, त्यो कुरा प्रश्न छ।
देऊ बनायो, उसले लगानी गर्यो, गर्यो, प्रश्नै छ नि त कुरा।
किनभने तिमीले नेपालमा बसेर उद्योग धन्दा कल कारखाना गर्न पाउने तिम्रो अधिकार हो, संविधानले दिएको प्रदत्त अधिकार, हक अधिकार तिम्रो छिन्न पाइँदैन भनेर बकाइदा लेखेको छ र यसले तिमीलाई कति क्षति भएको छ त्यो क्षति सुद्धा दिनुपर्छ भनेर भनेको छ।
बस।
तपाईँले अघि भन्नुभयो नि राजनीतिक दलका नेतादेखि कान्तिपुरसम्मले सेयर मागे भनेर भन्नुभयो नि, यो चिजलाई तपाईँ स्थापित गर्न सक्नुहुन्छ, पुष्टि गर्न सक्नुहुन्छ?
किनभने अतुल मिश्र यहीँ आएर चाहिँ भाइ खाना खाएर गएको होइन स्वास्थ्य हेर्ने, त्यहाँदेखि नेगेटिभ लेख्न थालेको नि त समाचार, त्यो हुँदैन भनेपछि।
ए ए हजुर,
ए चन्द्रगिरी प्रकरण त्यसरी।
चन्द्रगिरी प्रकरण त्यहीँ छ त जिउँदै
यदि कान्तिपुरले त्यो विषयमा प्रश्न गर्यो भने तपाईँ चाहिँ कालो कुकुर काटेर रगत चाट्दै मन्दिरमा जानु।
होइन। म जाउँ न कैलाश सिरियासँग गइहाल्छु नि, कैलाश सिरियासँग भेट्न कुन चाहिँ ठुलो कुरो हो त?
अनि
कालो होइन सेतै हरियै लिएर जाउँला न, होइन? यिनीहरूले कसरी लिएका छन् भने लु जाउँ
डाक्टर साहब, गोविन्द केसीको विषयमा के छ टिका टिप्पणी?
अब उता अर्को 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 हलमा गएर गरौँ।
पछिल्लो समय
अब
अर्को हलमा ल।
वाइडमा राख है पुरै,
दाइ यो पनि हालिदिनु
डाक्टर साहबलाई चाहिँ छेल्नु भएन नि त, मेन डाक्टर साहबलाई लिएर आएर डाक्टर साहबलाई पनि छेलेपछि अनि त्यहाँबाट
ल्याउनु ल्याउनु हो त भाइ, यो टाउको एकचोटि तानिदेऊ न, टाउको तान त, तान न, मोबाइल झिक्नु पऱ्यो कि। हो,
बोल्नु नहुने यो मुखमा आएका मिडियाहरूको अवसानपछि यस्तो भयो। पर्दा गरेपछि यही हुन्छ। हरेक ठाउँ गोविन्द केसीमा पनि चाहिनेभन्दा बढ्ता हो, त्यही भयो।
यो समय सधैँ उस्तै हुँदो रहन्छ डाक्टर साहब। हिजोका दिनमा हेर्नुहोस् त गोविन्द केसीको कस्तो थियो उनको पक्षमा, यिनै जनता होइनन् गोविन्द केसी भन्ने।
होइन, जसको पनि त्यही प्रचण्डकै कस्तो थियो, ओलीकै पोहोरसम्म कस्तो थियो।
ओहो, होइन, अचम्म चाहिँ के भने गोविन्द केसीलाई महान मान्छे मान्थे, अहिले तिनै व्यक्तिलाई गाली गर्छन् नेपाली जनताले। ल, यहाँ धमाधम रङरोगनको काम भइराखेको रहेछ। प्राध्यापक डाक्टर सुरेन्द्र केसी
यसरी बनाएका चिज सबै टुक्रा भइसक्यो।
अनुगमनका लागि आइपुग्नु भएको छ।
ल हेर्नुहोस्, ल
ल,
ल हेर्नुहोस्,
हेर्नुहोस्, यो ल्याब हो, ल हेर्नुहोस्।
ओहो, यो त ल्याब रहेछ है दाइ।
अनि कति मुटु फुट्न खोज्छ क्या यहाँ आउँदाखेरि,
होइन त
हेर्नुहोस् त यसरी सामान बिग्रेको छ।
उता त क्लासरुममा गयो भने सबै मकिएर झर्न थालिसक्यो। अनि यो गोबी
धन्न धन्न तपाईँ बलियो मुटु भएको कारणले गर्दा टिकिराख्नु भएको छ।
मेरो ठाउँमा अर्को मान्छे भए उहिले झुन्डिएर मर्थ्यो हौ डाक्टर साहब, त्यस्तो पो त यहाँ त अहिले आएर।
यो सामानहरू फेरि अर्को नयाँ किन्नको लागि प्रक्रियामा गयो, प्रक्रियामा गइसक्यो है।
यो अब अर्को सबै नयाँ ल्याउने, यो त खिया लागेर गइहाल्यो नि, गइसक्यो अब।
मेरो त
डाक्टर साहब यो देख्दा कस्तो लाग्यो?
अब मैले अघि भनिहालेँ नि, राज्य भनेको चाहिँ अभिभावक हो होइन।
हो
राज्यले जस्तो यो ल्याउनुभन्दा अगाडि तिमीले चाहिँ यो ल्यायो भने यो 5 महिना 2 वर्षभित्र प्रयोग गरेनौ भने यो चाहिँ बिग्रिएर नासिएर जान्छ, त्यसकारण अहिले यस्तो काम नगर पो भन्नुपर्छ, ल्याएर थुपाएर भन्नुहुन्छ त।
त्यही त,
जुन एलओआईको अघि हामीले कुरा गऱ्यौँ नि, त्यो त मेडिकल टिमले गर्ने काम, यसलाई चाहिँ सम्बन्धन मिल्छ कि मिल्दैन, कहिले हुन्छ के हुन्छ भन्ने टिम त राज्यसँग त अलरेडी हुनु पऱ्यो नि।
हुनु पर्यो। हो,
तर राज्यले जब त्यो गर्दैन, अब त्यसपछि चाहिँ यो कुराहरू आउँछन्।
यो चाहिँ ल हेर्नुहोस् त, यो
दुर्भाग्य के भने हिजैदेखि हाम्रोमा चाहिँ राज्यले राजकीय भूमिका खेल्दैन क्या।
खेलेन,
उसले बिचौलिया र स्वार्थीहरूको होइन नातावाद, कृपावाद, जमिनदारी दिने, वीरता दिने, बकस दिने, डाइरेक्ट कमी डाइरेक्ट तँ प्रधानमन्त्री भइस्, तँ मन्त्री भइस्, तँ कर्नेल भइस् वाला जुन अपसंस्कृति हामीले अवलम्बन गऱ्यौँ, यो मेडिकल कलेज पनि खोलिस् भने जस्तो गरेर खोलिदिए जस्तो बुझियो क्या।
कमिसनमा लिप्त भयो। हजुर,
अब मेडिकल कलेज तैँले आधै मेडिकल कलेज खोलिस् भनेर हुन्छ र?
भएन,
त्यो त एउटा जीवन्त चिज हो, बायोलोजिकल कुरा हो, त्यो त चाहिँ एउटा साइन्टिफिक कुरा हो र साइन्टिफिक हिसाबबाट पो त्यसलाई त सम्बन्धन दिने, सुसञ्चालन गर्ने, त्यसको चाहिँ वारेन्टीको चाहिँ साधारण एउटा फोन किन्यो भने त ग्यारेन्टी हुन्छ भने, अनि यहाँ त 1.5 अरब लगानी छ, 1 अरब ब्याज तिर्ने भने सुन्दैखेरि मुर्छा पर्ने कुरा होइन।
हुन्छ हो त।
होइन, अरू 4 अरब बाँकी छ।
4 अरब, 1.5 अरबको लगानी, 4 अरब ब्याज।
अनि त्यो त यो त लुट्नको लागि यो गराएको रहेछ भन्ने कुरा।
होइन, फेरि 1 अरब तिरेर अरू 4 अरब छ,
अनि त्यो त राज्यले
1 अरब तिरिसक्नुभयो,
तिरिसक्यो,
गर्ने यी मिटर ब्याजीलाई
अब 4 अरब बाँकी छ अझै।
4 अरब बाँकी छ।
कारवाही गर्छु भन्छ सरकार।
ओहो, ल त यो चाहिँ के हो यो?
यो पनि सबै क्लासरुम
प्याथोलोजी म्युजियम। हजुर,
मिटर ब्याजी भनेको नेपालका ब्याङ्कहरू हो भनेर त्यो कुरा त नाङ्गो देख्छु नि त यहाँ।
अब धमाधम
देखिएन डाक्टर साहब?
यिनीहरू चाहिँ हुन् मिटर ब्याजी भनेको।
काम भइरहेछ अब।
काम भइरहेछ
मिटर ब्याजी भनेकै यही हो क्या, उनीहरू मान्दैन थियो,
डाक्टर साहब। 1.5 अरब लिएको 1 अरब ब्याज बुझाएँ, अझै 4 अरब छ भनेपछि 10 वर्षमा हेर्नु, 10 वर्षमा
बुझाए 4 अरब छ। अनि यो त राज्यले गर्ने काम भएन नि त।
अनि नाम चाहिँ के राख्छन् थाहा छ? लोन लिखा भनेर नाम राख्छन् तपाईँको।
लोन लिखा भनेर नाम राख्छ।
अनि
चाइनिज नाम त
पैसा तिरिरहनु भएको छ उहाँले, ब्याज तिरिरहनु भएको छ नाम।
तपाईँहरू पनि त लोन खाएको टिकट किनी किनिकन नाटक हेर्नुहुन्छ होला नि त, फेरि हेर्नुहुन्न? हिजो मेरो भेट भएको थियो क्या, अब कलाकार हो के बेइज्जत गर्नु होइन।
हजुर,
मनोज गजुरेलसँग भेट भयो तपाईँको?
के कुरा भयो ल बताइदिनुहोस्।
फेरि अब तपाईँहरूले भाइरल बनाउनुहुन्छ होला।
हजुर,
होइन, हामी सुट्टा हाल्छौँ त्यो।
उहाँले चाहिँ मलाई डाक्टर साहब नमस्ते भनेर भन्नुभयो। मैले दुर्गेजीको लवजमा गरिदिएँ।
ए
सरी टु से यस्तो भन्नु नहुने, तर उहाँले त्यो बोल्नुभयो नि जो, त्यो गलत बोल्नुभयो भन्ने मलाई लागिरहेको थियो क्या। मर्न आँटिरहेको छ मान्छे, बिहा राज्यको कारणले भारी बोकिरहेछ अनि उसैलाई लोन लिखा भन्ने।
हो,
त्यो पछाडि उहाँको प्रतिक्रिया के आयो?
अब बुझ्नुभयो होला आखिर चाहिँ भने बाहुनको छोरो बाटो थियो, तर केही भन्नु भएन उहाँले, म पनि चुप लागेँ।
बुढी छोड्दै डिभोर्स दिँदै जा भनेर तपाईँ पनि दिनु।
आफ्नो बुढी सम्हालेर राख्नु नि, आफ्नो बुढी सम्हालेर राख्नु नसक्ने होइन, अनि अर्कालाई लोन लिखाएर।
अनि उहाँले जुन नाम राखिदिनु भयो नि, त्यो के पुग्ने गरी राखिदिनु भयो कि?
होइन, मलाई म अब अनुसन्धान विश्वास गर्ने मान्छे होइन, म चाहिँ एउटा सभ्यता संस्कारको निर्माण गर्नुपर्छ भन्ने मान्छे।
हजुर
यो दुइटै कुरा मलाई अप्रिय लाग्यो मेरो तहबाट भन्दा, त्यो पनि मलाई अप्रिय लाग्यो।
हजुर, उहाँले राखेको नाम पनि र दुर्गा दाईले दिएको जवाफ पनि हजुर थिएन हो।
किन त्यो सत्य थिएन नि त, लोन लिखा उहाँ थिएन नि त। लिन खुरुखुरु अब यहीँ 1 अरब लिएको छु 4 अरब तिरिरहेको छु भन्दैछ, अनि लोन लिखा हो त।
अनि अनि
अनि कलाकारले झुट बोल्दै हिँड्नु हुन्छ?
भएन,
गलत एउटा मदन कृष्ण र हरिवंशले एक शब्द गलत बोल्दाखेरि आज लखेटिनु पर्यो।
माफी माग्नु पर्यो।
माफी त नेपालीले जहीँ पनि मागिहाल्छ, लखेटिनु पर्यो अस्ट्रेलियाबाट।
हो हो,
प्रब्लम त्यो हो नि त, माफी त मागिहाल्छन् नि।
होइन, यस्तो छ फेरि एउटा कुरो, प्रहलाद के अरे उसको नाम मनोज गजुरेलले मेरो ठाउँमा भएदेखि नि उसलाई ऊ त झुनिएरै मर्थे।
मनोज गजुरेल।
मैले त यार लोन ल्याएर नि खाएको छैन नि, लोन ल्याएर बनाएको छ नि
अनि अनि
हो,
राज्यले, ब्याज तिरिरहेछ।
अनि ब्याज तिरिरहेछ, मुख्य कुरा त त्यो हो नि त।
अनि
अनि मैले कस्तो मुद्दा उठाएको छु, त्यो मुद्दालाई पनि हेर्नु पऱ्यो नि। सर्वहारा वर्ग र भुइँ मान्छे मारवाडीले लुटेर खाइसके, अनि मारवाडीको विज्ञापनमा त हिँड्नु भएन नि त, विज्ञापनमा हिँड्ने त हुन् नि यिनीहरू डाक्टर साहब, के कुरा गर्नु होइन यिनीहरूको।
हो, होइन दुर्गा प्रसाई पनि अ काइन्ड अफ लिडर चाहिँ हुन् भनेर भनेसम्म चाहिँ ठिक हो। त्यस पछाडिको कुरोमा चाहिँ आम नागरिकले पनि आपत्ति नै जनाए।
यो त मजाक गर्ने कुरो होइन नि।
होइन,
होइन, यो राजकीय सत्ता र शक्तिमा नपुगेका मान्छेहरूलाई यसरी मजाकमा उडाउनु मिल्छ कि मिल्दैन डाक्टर साहब? कसरी लिनुहुन्छ?
प्रतिपक्ष हो नि अहिलेको प्रतिपक्ष भने दुर्गा प्रसाई हो नि डाक्टर साहब, होइन?
होइन,
ल यहाँ हेर्नुहोस् न डाक्टर साहब,
अब अहिले चाहिँ उहाँ एउटा मुद्दामा हिँड्नु भएको छ होइन, एउटा मुद्दामा हिँडेको मान्छे चाहिँ एउटा जिम्मेवारी वहन गरेको कुरा हो होइन, त्यसलाई चाहिँ ठट्टामा उडाउनु राम्रो हुँदैन मैले बुझ्दाखेरि चाहिँ।
हो हो होइन हो। ल यो चाहिँ के त? यो पनि ल्याबै हो है।
यो पनि ल्याबै हो। यो विभिन्न 32 किसिमको ल्याब हुन्छ यहाँ, 32 किसिमको ल्याब छ, 32 किसिमको ल्याब छ होइन।
32वटा ल्याब, 32 किसिमको ल्याब।
तपाईँको यहाँ 18 करोडको सामान चाहिँ इक्विपमेन्ट छ नि, यो सहित सिटिङ गरेको।
हजुर।
अहिले चाहिँ यो काम चलाउ हुन्छ, तर हामीले टोटल फेर्नुपर्छ होइन। उहाँ नै हो सामान दिने मान्छे होइन।
ए
18 करोडको मोटामोटीको सामान छ यहाँ, तर त्यो सामान चाहिँ हामीले अब बिस्तारो क्रमशः फेर्दै जानुपर्छ, फेर्दै जानुपर्छ, किनभने यो
हजुर।
कतिपय सामानहरूले काम दिन्छ, कतिपय सामानले काम दिन्छ दिँदैन भन्न सकिँदैन, किनभने 8-9 वर्ष भइसक्यो, पुरानो भइसक्यो, 10 वर्ष
सामानहरू अब काम 10 वर्ष भयो।
राख्दा राख्दै धुलोले खाइसक्यो, बिग्रिसक्यो, यो युजमा नआएपछि होइन।
भइसक्यो।
इलेक्ट्रोनिक्स डिभाइस
अब यहाँ हेर्नु न, अहिले म तपाईँलाई देखाउँछु,
अब माइक्रोस्कोप नै छ तपाईँको 30-35 लाखको, हजारको 30-35 हजारको।
35 लाखको माइक्रोस्कोप, 35,000। हजुर
अब यो माइक्रोस्कोपहरूको अब हालत के हुन्छ भन्ने कुरा, अब फङ्गसहरू लाग्ने यिनीहरू
म तल पढाइराखेको डाक्टर साहब। अब यहाँ हेर्नु, यहाँ मेसिनहरू छ नि
हजुर। के हो यो अगाडिको मेसिन के हो यो?
हुने चान्स। यो चाहिँ नि इन्क्युबेटर ड्रायरहरू हो।
ए इन्क्युबेटर डायर।
अब यो के हो, अब यो होइन, अब यो
हजुर हजुर।
इन्क्युबेसन गर्ने यो अब केमिकलहरू राखेर यिनीहरू गरेर यो इन्क्युबेसन गर्ने मेसिन हो।
ए
लु जाउँ, अब तल जाउँ, अब माथि सबै त घुम्नु पर्दैन।
हजुर।
बत्ती छैन सर।
छैन है।
ए यहाँ हेर्नु नि डाक्टर साहब, यी खुट्टा भाँचिएर गइसके,
है
यी गइसके। अब यो सबै फेर्नुपर्छ नि डाक्टर साहब।
हेर्नुपर्छ। ल यहाँ पुरै हमिङ आउँदो रहेछ, यहाँ नबस्नु, जाउँ।
के आउँदो रहेछ
हमिङ हेर्नु न, यसो आवाज क्लियर आउँदैन कि हामीलाई।
ल हेर्नुहोस्, यो सामानहरू ल्याएर राखेको होइन। अब आज हेर्नुहोस् त, हेर्नुहोस् त, यसरी गएको छ उहाँ।
ए ल वाल त गएछ है, पुरै झरिसकेको छ।
ल हेर्नुहोस्,
ल हेर्नुहोस् वाल
अनि
अनि यो ज्वलन्त उदाहरण हो नि
झरिसक्यो।
यी केमिकलका बट्टाहरू यस्तो भएछ।
होइन?
यहाँ हेर्नु न, केमिकलहरू यस्तो ड्यामेज भएर
यो सबै गए, यो सबै गए, यो त गइगयो नि यिनीहरू।
यहाँ हेर्नु, त्यो त्यतिखेर लिएर आएको केमिकल बट्टाहरू यिनीहरू।
अनि यस्तो चिज त जुन बेला चाहिन्छ त्यो बेला मात्रै ल्याउनु पर्छ, यो उचित हुँदैन, त्यही बेला भन्नु पर्यो नि, राज्यको काम त्यो हो नि त।
ग्लासवेयरहरू भन्दैन, राज्यलाई उसलाई एकैचोटि सबै
अब यहाँ हेर्नु न, यो
अनि
चिज चाहिन्छ उसलाई।
कार्टुन सबै ड्यामेज भएर कार्टुन
राज्यले व्यवसायलाई डुबाउने नियत राखेको देखियो डाक्टर साहब।
हो त। अनि यो त अहिले लगेर ड्यामेज हुन्छ, तपाईँले सम्बन्धन भइसकेपछि मात्रै यी चिज ल्याउनुपर्छ भन्नु पर्दैन।
हो
अझ अब के भन्छ थाहा छ, प्रोफेसर पनि ल्याएर राख्नु पर्थ्यो भन्छ।
हजुर। ए पहिलेदेखि
10 वर्षसम्म प्रोफेसर ल्याएर के तलब गरेर राख्नु?
अनि मजा हुन्थ्यो त्यो गरे भए त। तपाईँ त त्यसपछि साँच्चै लोन लिखाउनुहुन्थ्यो पटा।
यहाँ हेर्नु न डाक्टर साहब, यो सबै कुहिएर फ्याँकेको,
ल ल हेर्नु यी, ल हेर्नुहोस् यी, ल यी यहाँ।
यो सबै गएर फ्याँकेको।
हजुर,
ल बीएनसी मेडिकल कलेजको स्मार्ट क्लासरुमभित्र हामी प्रवेश गरेका छौँ है।
ल हेर्नुहोस् डाक्टर साहब, क्लासरुम।
स्मार्ट क्लासरुम
ल
ल हेर्नुहोस् डाक्टर साहब, यहाँ।
ल
ल हेर्नुहोस् डाक्टर साहब, यहाँ हेर्नुहोस्। यस्तो कस्तो क्लासरुम थियो हेर्नुहोस् त, मेरो सपना कस्तो थियो हेर्नुहोस् त डाक्टर साहब। ल ल हेर्नुहोस् त, उता उता त्यो खोलिदेऊ त।
ल हेर्नुहोस्,
ल यी।
ल हेर्नुहोस् त, टियुमा कस्तो थियो डाक्टर साहब हजुरले पढाउँदा विद्यार्थी बस्ने ठाउँ?
यो मकेर गयो नि डाक्टर साहब। यहाँ हेर्नुहोस् त,
अनि टियुमा त अहिले पनि फर्निसिङ सिस्टम छैन, अहिले पनि
छैन।
यतिको थियो त ट्युमा थियो।
होइन, त्यो त टियुको त कुरै नगरौँ, खालि चाहिँ यो मेडिकल महाराजगञ्जको थियो नि त, त्यो हो अलिकति स्तर भएको, त्यो जापानले बनाइदिएको, त्यो पनि यतिको छैन, त्यो जापानले बनाइदिएको हो।
जापानले बनाइदिएको पनि।
म त हाम्रोमा त कुरै गरौँ, मैले कमसेकम किर्तिपुरमा म 20 वर्ष बसेँ होला, मैले त्यहाँको टोयलेट भरिएको मैले अहिले पनि भरिराखिदिएको छु मैले त्यहाँको।
ओहो,
एकचोटि एउटा जापानकै एउटा
यहाँ हेर्नु न हौ डाक्टर साहब, यो यस्तो भएपछि मान्छेको मन बल। ल हेर्नुहोस् त, अनि मान्छे मन बनाउनु नि, अनि यो गोविन्द केसीलाई के गर्नुपर्ने भन्नु त?
अनि ल
ल भन्नुहोस् त।
पढ्ने विद्यार्थी पनि त्यहीँ औँला हाल्दै बस्नुपर्ने स्थिति भयो।
यहाँ हेर्नु न, यहाँ अब यो सबै रिनोभेट गर्नु, यो सबै बनाउनुपर्छ सबै।
सामान आइसक्यो बनाउनु।
ए सामान आइसक्यो है अगाडि।
उहाँ हेर्नु न सबै यो फेरि यो क्लासरुम छ नि डाक्टर साहब, यो पुरै यो तपाईँको रेडियो नेपालको जस्तो साउन्ड प्रुफ, यो सबै भित्रपट्टि त्यो ऊ हालेर साउन्ड प्रुफ हो। अनि यहाँ तपाईँको चाहिँ हामीले डिजिटल सिस्टम गरेर यहाँ लाइट गरेर अमेरिकाबाट पनि डाइरेक्ट यहाँ कोर्स हुने हिसाबले गरेको क्या डाक्टर साहब।
अकस्टिक हालेर।
अमेरिकाबाटै कोही प्रोफेसरसँग दुई चारवटा क्लासको लागि टाइम लिगियो भने उहीँबाट पढाउन मिल्यो।
पढाउनु पर्यो डिजिटल प्रोफेसरसँग भएपछि यहाँ लिनु पऱ्यो भने यहाँबाट डिजिटल सिस्टम गरेको। यो कहाँ यस्तो बेसिक साइन्स कहाँ कसैको पनि छैन नि नेपालमा।
भिजन त दुर्गा प्रसाईको कसैको नभएको भिजन है।
यो माथि मुसा कुद्छ भनेर त्यो सबै चिलाउने हालेर होइन सबै गरेको।
हजुर।
अब यो खोलेर लाउन यहाँ पर्लाएछ, यो त सबै चिलाउने, यो त सबै मान्छेको डढेलो चाहिँ खतम हुन्छ
अब त 2 महिना मात्रै बाँकी छ, 2 महिना पछाडि यहाँ विद्यार्थी आउँछन्, 2 महिनाभित्र बन्छ नि यो काम, सकिन्छ नि होइन 2 महिनामा?
होइन। अब यहाँ खटिरहेछन् केटाहरू, यी सामानहरू बनाउँदैछु। यहाँ हेर्नु न डाक्टर साहब, यहाँ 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 ए हेर्नुहोस् त, यी
ओहो हो, नफुटाउनु।
यसरी गयो ए ल हेर्नुहोस् त, सबै छोड्यो, सिमेन्टले छोड्न थालिसक्यो।
ए अँ ओ अँ ल
अनि यिनीहरूलाई चाहिँ नि के गर्नुपर्ने भन्नु नि डाक्टर साहब। अब यहाँ डाक्टर साहबलाई म लान्छु, उहाँ हिँड्नुहोस् डाक्टर साहब।
प्रोफेसर डाक्टर सुरेन्द्र केसी यति बेला झापाको धाइजनमा व्यवसायी दुर्गा प्रसाईद्वारा सञ्चालनमा आउनै लागेको बीएनसी मेडिकल कलेजको यो भवनको अवलोकनका लागि आइपुग्नु भएको छ। उहाँले विशेष त दुर्गा प्रसाईमाथि परेको अन्याय अत्याचार नजिकबाट बुझ्नु भएको छ, त्यसपछि आवाज उठाउनुपर्छ, यतिको मान्छेलाई समर्थन गर्नुपर्छ भन्ने उद्देश्यका साथ यति बेला डाक्टर साहब यहाँ आइपुग्नु भएको छ। हामी यो अगाडिको ठुलो बिल्डिङको अवलोकन गरिसके पछाडि अगाडिपट्टि बन्दै गरेको, तर जुन ठाउँ अब बनाउन मिल्दैन त्यो डोजर लगाएर भत्काउनुपर्छ र नयाँ बिल्डिङ बनाउनुपर्छ। त्यसमा उहाँको करोडौँको लगानी यति बेला बालुवामा पानी समान भइसकेको छ। लेडिज छात्रावासतर्फ अगाडि बढ्दैछौँ। यो त लेडिज छात्रावास होइन है,
यो लेडिजहरूको छात्रावास बनाएको क्या डाक्टर साहब।
यसलाई के गर्ने, फेरि बनाउन मिल्छ?
अब यो भत्काएर होइन, छैन सुरु गरेको, यसलाई भत्काएर नयाँ बनाउने, अब नयाँ बनाउने।
बनाउन त फेरि सुरु गरिसक्नु भएको छ। यो बिल्डिङै नयाँ बनाउने।
अब यो
यो बिल्डिङ चाहिँ नयाँ बनाउँदा कति क्षति भयो तपाईँलाई?
मेरो यो बिल्डिङमा मोटामोटी अब तपाईँलाई अहिले भित्र गएर देखाउँछु नि कत्रो छ यो बिल्डिङ होइन, यो बिल्डिङको कन्सेप्ट।
हजुर, बिल्डिङ त निकै निकै ठुलो छ, स्विमिङ पुल सहितको, गार्डन सहितको होइन, 5 स्टार होटल बराबरको सुविधा दिन मिल्ने गरी तपाईँले यो लेडिज छात्रावास बनाउँदै हुनुहुन्छ।
ल हेर्नुहोस् त, ल डाक्टर साहब यी सबै यो फ्याँकेको,
यो चाहिँ के बिग्रेका सामानहरू यहाँ ल्याएर थुपार्नु भयो?
काम नदिने भएर यहाँनिर अहिले
ए अँ
काम नदिने सामानहरू।
राखेको छ। काम नदिने भएर जम्मै उ त काठको सामानहरू यिनीहरू सबै अहिले काम नदिने भएर यहाँ थन्क्याएको।
हजुर
त्यो फर्निचर कुनै पनि काम नदिने भयो।
हजुर,
अनि त्यस पछाडि अहिले यहाँ।
ल हेर्नु, यी सबै कुहिएर फ्याँकेको,
है यी काम नलाग्ने भयो है, हेर्दाखेरि त राम्रै।
यो सबै काम नलाग्ने भयो होइन, खुस्कियो, अब काम नलाग्ने भयो, यी सबै काम नलाग्ने भएर फ्याँकेको।
ल
ओहो,
अब यो त अझै सामान निकाल्दैछु, अब यो कबाडीलाई दिने अनि अर्को ल्याउने।
यो अब के यो कबाडीलाई दिने दाइ यो? ओहो,
मान्नुपर्छ है हाम्रो देशलाई त।
यो ठाउँ त खासमा तपाईँले देशका प्रधानमन्त्रीलाई ल्याएर देखाउनु पर्ने, घुमाउनु पर्ने नि दाइ, किन डाक्टर सुरेन्द्र केसीलाई ल्याउनु भयो?
होइन, मलाई के थियो।